जस्तो चाहिँ इनोग्रेसन हुँदैछ। सो हामी चाहिँ सबैजना आइपुगिसक्यौँ होइन। म चाहिँ भर्खर आएको तर ढिलो ढिलो भयो होइन। यहाँ हाम्रो दाजुहरू सापहरू चाहिँ आइपुग्नु भएको छ होइन। सबैजना बस्नु भएको छ तर लेडिज चाहिँ हामी दुईजना मात्रै रहेछौँ। हेलो दिदी, सेवारो।
आज यो मिटिङ छ हौ, यता आउनु न, हाम्रो मिटिङ छ कि तपाईँलाई मेसेज ग्रुप मेसेज।
अन्त यो चाहिँ आज चाहिँ यो क्लब हाउसको लागि चाहिँ रिबिन कट गर्दैछ। सो सबैजना आएको छौँ। यहाँ हाम्रो राम दाजु हुनुहुन्छ।
ओहो, खतरा पो रहेछ त हौ।
हेलो, आज हाम्रो कार्यक्रम भूपू सैनिकको कार्यक्रम ओपनिङ हुँदैछ। हामी सबैजना भेला भएका छौँ।
ल ल ल, हुन्छ हुन्छ, ल ल, हुन्छ हुन्छ, ल ओके ल।
अब सुरु हुन यहाँ साहेबले तयार गर्दै हुनुहुन्छ। हामी सबै यहाँ कार्यक्रममा उपस्थित भइसकेका छौँ।
नारायण
सबैलाई
मेसेज गएन कि भनेको पाए आउनुहोस् है भनेको थिएँ कि ग्रुपमा हेर्दाखेरि त सापै हाल्छ नि।
यहाँ चाहिँ फर्किनुहोस् ल, तपाईँपट्टि फर्काइदिन्छु है, फर्किने।
2082 साल होइन त, 82 साल माघ महिनाको 25 गते हाम्रो भूपू सैनिक परिवारको कार्यक्रम सुरु हुन लागेको छ।
हजुर,
आज हामी ओपनिङमा सबैजना दिदीभाइ दाजुबहिनीहरू भेला भएर हाम्रो कार्यक्रम
जानुपर्ने बाहिर, बाहिर जानुपर्ने सबैजना।
राम्रोसँग कार्यक्रम रमझमका साथ हामी समापन गर्छौँ भन्ने मलाई पुरा विश्वास छ।
हजुर हजुर, भन्नु न।
हस् त ल, धन्यवाद, thank you.
युट्युबमा लाउँछु नि त।
ए हो,
अस्ति पर आउनु भएको थियो कि थिएन हौ?
कहाँ पिकनिकमा आएको थिएँ
हेर्नु भएन अन्त म तपाईँकोमा उयो गरिदिन्छु ल, हेर्नु न।
म फ्रेन्ड छुइनँ नि त, मलाई फ्रेन्ड
त्यही त, फ्रेन्ड छैन होला कि तपाईँ मसँग?
युट्युब खोलेको छ, भ्लगहरू बनाउनुहुन्छ?
खोलेको छु। बनाउँछु कि। अहिले मैले यो उयै गरेको छुइनँ, मैले यहाँ स्ट्यान्डै ल्याइनँ नि यो कि। फेरि भन्नु न, म त ए
यो चाहिँ के भूपू सैनिक हो?
हो नि, हो भोको सैनिकै हो नि।
ए
होइन होइन, भ्लग बनाउनु मात्रै।
ए भूपू सैनिक कुन पढ्नुभयो?
म 511 जिआरको। 511 बनाउँछु, भ्लगहरू पनि बनाउँछु होइन। सेवारो।
फ्रेन्ड हुनु न त अनि त्यसो भए कता बस्नुभयो भने म अगाडि थिएँ।
त्यही अन्त मैले त्यो खाँदा लगाइदिएको छु को म होइन।
तपाईँ हो?
यहाँ चाहिँ सबै मिठाईहरूको एरेन्जमेन्टहरू भइसक्यो होइन। हाम्रो अङ्कल चाहिँ केही भन्नु त अङ्कल?
के भन्नु, आज हाम्रो चाहिँ यो भूतपूर्व सैनिक परिवारको चाहिँ अफिस खोलेका छौँ नयाँ, होइन? आज उद्घाटन हुँदैछ। त्यसको लागि चाहिँ लास्टमा हामीले मिठाई सिठाई पनि बन्दोबस्ती कारवाही गरेका छौँ, होइन? अब फ्ल्याग काट्ने, ए
सैनिकको कार्यक्रम गेट टुगेदर हुँदैछ यहाँ
रिबिन कट्ने
रिबन काटिङ हुन्छ, उसको बादमा हाम्रो चाहिँ मिटिङ पनि सुरु हुन्छ।
यो हाम्रो चावडा चमच छ, चावडा काँटा छ। यो 82 कतिको आज, कति गते हो आज?
यो
24 गते।
यहाँ चाहिँ रेडी भइसकेको छ रिबिन काट्नुको लागि। सबैजना बाहिर छ, म चाहिँ भित्रै हुन्छु, खिच्नु पऱ्यो नि होइन।
हो त।
बिचरा हामी दुईजना मात्रै भएछौँ लेडिज चाहिँ।
ठिकै छ, हामीतिर त अग्रज हो, आयौँ यसमा खुसी छौँ, मान्नुपर्छ। दुईजना भयो, अरू आउनुहुन्छ होला। त्यो पनि ठिकै छ, यस्तो कार्यक्रममा आउनुपर्छ।
बिचरा हेर्नु न यस्तो
घरमा बसेर झाडु पोछा मात्रै लाएर बस्ने होइन, हरेक चिजमा अघि बढेकै राम्रो।
अन्त त। हजुर हजुर,
के अरे सबसे बुढो मान्छेलाई यतिबाट कटाउनु
यहाँ चाहिँ होइन सबै रेडी भइसकेको छ। ए
तल आउनु न, अहिले फेरि ल्याङल्याङ गर्छ, तल गरिहाल्नु अहिले फेरि।
राम्रो हो त बिएससीमा कस्तो राम्रो क्या,
अङ्कल मेरो ब्याग त्यहीँ होस् ल, मेरो ब्याग त्यहीँ होस्।
बाहिरै गर्ने
अलमोस्ट खतम भइ यो सुरु हुनु आँट्यो।
उद्घाटन गरेर अनि भित्र सबै उस गरेर त्यहाँ फोटो सोटो।
यहाँ चाहिँ होइन एकदमै सिटिङ एरेन्जमेन्टहरू भइसकेको छ हो।
बनाउने अरे नि त, अब गेट टुगेदर
तर यत्रोजनामा चाहिँ अब हामी दुईजना मात्रै उयो छौँ हो।
भ्लग बनाउनु मजाले
यसरी न म त बस्दिनँ, यताबाटै हेर्छु। हेर्नु न हामी त दुईजना मात्रै लेडिज छौँ हो, बाकी चाहिँ सबै उयोहरू मात्रै छ।
दिदीहरूलाई बोलाएर खै दिदीहरूले पनि खै त।
आउनुहुन्छ होला नि त।
कुनै पनि चिज टाइममा भएको राम्रो के, आफ्नो टाइम पक्रिनु।
त्यही त, यो बोर्डरमा बसेर होला हौ।
बोर्डरमा के गर्नु, वारिपारि गर्नु जानु?
त्यो उताको टाइम हेर्छ क्या बढी, अनि उताको टाइम हेर्दै यता बितिसकेको।
हेर,
अझै 9 बज्नु त बाँकी, 10 बज्नु त बाँकी छ नि, अझै
नेपालमा बसेर
अँ
त्यही त, हेर हेर
25 मिनट त्यही हेर्छ क्या।
त्यही हो, त्यही हो, टाइम नत्र भने त।
हेरिराख,
ल
भात पकाइवरी आउने भन्दै होला,
त्यही त।
खाना बनाउँछ नि। दिदी रचना दिदीसँग जाउँ बहिनी भन्नुहुन्थ्यो, टाइम पास पनि हुन्छ मान्छे नि।
हाम्रो बिटु बहिनी उहाँ केन्द्रीय पुगेको होइन खै।
यहाँ चाहिँ किन नआएको होला है?
आज हामी भारतीय भूतपूर्व सैनिक परिवार 2044 सालबाट स्थापना भएको लगभग 74 लगभग 8 वर्षको अन्तरालमा आज हामीले एउटा गौरवको साथमा एउटा अफिस खडा गर्नु हामी सफल भएको छौँ र यसमा
यसरी म जान्छु। अब चाहिँ यहाँ
पहिलातिर जलाउनु त तपाईँले।
सुरु हुँदैछ।
हुन्छ, दिदीले पनि जलाइदिँदा हुन्छ।
तपाईँले जलाउनुहोस् न।
उठौँ न होइन, यो उद्घाटनको टाइममा त यसो।
लु लु लु, क्ल्यापिङ क्ल्यापिङ। खै ठप्पडी त खै मारेको अन्त। लु कसले काट्छ अब? यहाँ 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 यहाँबाट यहाँ काट्छ।
तपाईँले काट्न आउनु उता। यसो मामाले उयो गर्नु न।
काट्नु न। लु त्यता होइन, यहाँ बिचमा, यहाँ बिचमा, अँ त्यहाँ बिचमा।
ल हात लाउनु सबले, एकछिन हात सबले हात लाउनु।
हात लाउँ सबैजना।
लु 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 लु। आजदेखि चाहिँ होइन हाम्रो यहाँनिर क्लब हाउस चाहिँ ओपनिङ भयो। यो घर चाहिँ उहाँको हुनुहुन्छ होइन, यहाँ उहाँ साहबको हुनुहुन्छ। उहाँ साहबले चाहिँ 6 महिनाको लागि एकदम हामीलाई चाहिँ निःशुल्क, मतलब विदाउट एनी रेन्ट होइन दिएको छ है, यो हाम्रो भूपू सैनिकको लागि चाहिँ। अन्त सो हामी चाहिँ फेरि
यो बहिनीको नाम भ्लग बनाएको छ अरे, हेर न। भ्लग
हाम्रो माझमा यस संस्थालाई माया गरेर यो संस्थामा म पनि आबद्ध हुन्छु भनेर आउनु भएको मगर साहबज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उयो जस्तै लगाएर दामबहादुर।
खाना लगाइदिनु पर्ने होला होइन।
यो के अर्को हो? यो के हो? अर्को के हो छ? अर्को ल्याउनु त।
भूपू परिवारमा आज जोइन हुनुभएको।
अध्यक्षले उसले सचिवले बोल्दै गर्दा त्यहाँ अडियन्स लगाएर बोल्न गाह्रो होला नि।
पर्दैन। गाडी उता लानु त भाइ एकछिन।
यहाँ चाहिँ होइन जति पनि नयाँ सदस्यहरू चाहिँ आज जोइन भएकोहरूलाई चाहिँ होइन खादा लगाएर सम्मान गरिरहनु भएको सबैजनाले। ल त है, आजको मर्निङको ब्लग चाहिँ यसमै इन्ड गर्न चाहन्छु। Thank you so much for watching my video. Love you all and don't forget to subscribe my channel. आजको प्रोग्राम चाहिँ यही हलमा छ।
बसौँ बसौँ।